नमस्कार, नेपाली टेलिभिजनको साप्ताहिक कार्यक्रम चहल पहलमा स्वागत छ। म ध्रुव राजरियाल। सुरु गरौँ आजका चहल पहल। लन्डन स्थित नेपाली दूतावासले दूतावास परिसरमा दशैं शुभकामना कार्यक्रम आयोजना गरेको छ। आइतबार आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले बेलायतवासी नेपालीहरूलाई दशैंको शुभकामना दिएका थिए।
उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। दूतावासको तर्फबाट विजया दशमी 2071को हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको सुस्वास्थ्य, तपाईँहरूको प्रगति कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र दूतावासको तर्फबाट पनि।
सो अवसरमा छेत्रीले दूतावासले गरेका कार्यक्रममा सहयोग पुर्याउने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान पनि गरेका थिए। बेलायतवासी नेपालीलाई लक्षित गरी आयोजना गरिएको दशैं शुभकामना कार्यक्रममा अन्य वर्षहरूमा जस्तो नेपालीहरूको सहभागिता भने रहेको थिएन। कार्यक्रममा सहभागीहरूलाई प्रथम नौमती बाजा गुल्मी युकेले मनोरञ्जन प्रदान गराएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका सह अध्यक्ष महेन्द्र कण्डेलले सोमबार लन्डनमा एक कार्यक्रम गर्दै एनआरएनए युकेको कार्यकारी अधिकार आफूले लिएको घोषणा गरेका छन्। एनआरएनए संरक्षक प्रोफेसर सूर्य सुवेदीको अगुवाईमा सन् 2013 को सेप्टेम्बर 29मा भएको सहमति अनुसार आफू एनआरएनए युकेको कार्यकारी अध्यक्ष भएको कणेलले घोषणा गरेका हुन्। तर सम्झौता पत्रमा भएजस्तो कणेललाई आधिकारिक अध्यक्षको माला पहिराउन सम्झौताका मुख्य योजनाकार सूर्य सुवेदी तथा कार्यकारी अध्यक्ष योगेन बहादुर छेत्री लगायत एनआरएनए युकेका संरक्षकहरू भने कार्यक्रममा उपस्थित भएनन्। दूतावासमा गत वर्ष भएको सम्झौताको मर्म अनुरूप कणेल एनआरएनए युकेको जिम्मेवारीमा आएका हुन्। कणेलसँगै महासचिव राजकुमार त्रिपाठी र कोषाध्यक्ष ठाकुर शर्मा पनि कार्यकारी भूमिकामा आएको घोषणा गरिएको थियो। योगेन छेत्री लगायत छेत्री नेतृत्वको कार्य समितिका धेरै पदाधिकारीहरू सहभागी नभए पनि कोषाध्यक्ष डाँसुराम पाण्डे तथा सदस्य फणिन्द्र भट्टराई भने सहभागी भएका थिए। घोषणा कार्यक्रममा बोल्दै एनआरएनए आइसिसी सदस्य बिजन भट्टले एनआरएनए युकेको विशेष साधारण सभाको मर्म अनुरूप महेन्द्र कणेल कार्यकारी अध्यक्ष बनेको बताए। कणेललाई सफल कार्यकालको शुभकामना दिँदै उनले समाजको चाहना अनुरूपमा काम गर्न सुझाव दिएका थिए। त्यस्तै कार्यकारी अध्यक्ष सम्हाल्ने घोषणा गरेका महेन्द्र कणेल लगायतलाई एनआरएनए आइसिसीका अर्का सदस्य विनोद केवाली, नागरिक समाजका अगुवा डाक्टर चन्द्र लक्सम्बा, पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष चिरण शर्मा, पत्रकारहरू चण्डीराज राई, राजेन्द्र भट्ट, किरण टी लिम्बू, शिव भण्डारी, लेखक शिवजी श्रेष्ठ, एनबिए युकेका अध्यक्ष नरेन्द्र कणेल, एनआरएनए आइसिसीका पूर्व सदस्य राजन कणेल, काङ्ग्रेसका विज्ञान प्रसाई, एनआरएनए युकेका सल्लाहकार वाचस्पति रेग्मी लगायतले शुभकामना दिँदै एनआरएनलाई एकताबद्ध बनाउन सुझाव दिएका थिए।
2013 पनि यही हलले म्यान्डेट दिएर दुईटा भइसकेको एनआरएनलाई एउटै बनाएर आउनुहोस्, धैर्य गर्नुहोस् भनेर यही हलले महेन्द्र कँडेलजीलाई म्यान्डेट दिएर पठाएर केही दिन सहमति भएको थियो जस्तो लाग्छ। र यही ठाउँमा आज त्यसको कार्यान्वयनको पहल पनि सुरु भएको अर्थात् कार्यान्वयन।
कार्यकारी अध्यक्षको जिम्मेवारी लिएपछि अध्यक्ष कणेलले एनआरएनलाई सबैको साझा संस्था बनाउन आफ्नो मुख्य प्राथमिकता रहने बताए। कार्यक्रममा सहभागी नभएका सम्झौताका मुख्य सूत्रधार सूर्य सुवेदी र एनआरएनए आइसिसीका संरक्षक जीवा लामिछानेले कार्यकारी भूमिका सुरु गर्न लागेको भन्दै अध्यक्ष कणेललाई शुभकामना सन्देश पठाएका थिए।
आज सूर्य सुवेदी सर जेनेवा जानुभएको थियो। उहाँ विविध कारणले फर्किन नपाउँदाखेरि उहाँले चाहिँ म आउन नसके तापनि मेरो इमेल मार्फत त्यहाँ चाहिँ तपाईँहरूलाई शुभकामना सन्देश र यो 29 तारिकको प्रक्रियालाई अगाडि बढाउन चाहिँ मैले चाहिँ अनुमति दिन्छु भनेर हामीलाई इमेल पठाउनु भयो र त्यसको आधारमा आज हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ।
तर जुन दिन 29 सेप्टेम्बर 2013मा दूतावासमा भएको सम्झौतामा उहाँले म आफै उपस्थित भएर चाहिँ तपाईँहरूको ह्यान्डओभर टेकओभर गराउँछु भन्नुभएको थियो, तर त्यो बाचा पुरा भएन नि। कता कता उहाँ आफ्नो बाचाबाट विचलित हुनुभएको हो।
र यदि उहाँले इमेल पनि नपठाएर हामीलाई शुभकामना सन्देश र गो अहेड नभनेको भए तपाईँले भनेको कुरा चाहिँ मिल्थ्यो। तर उहाँले बाँकी सबै कुराहरू गरेको हुँदाखेरि आफ्नो उपस्थिति बिना पनि गर्न मिल्ने कुरा सबै गर्नुभएको हुँदाखेरि उहाँलाई हामीले त्यो ब्लेम गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
यहाँहरूले जुन आज ह्यान्डओभर टेकओभरको दिन आफै चाहिँ आफ्ना कार्य समितिका केही साथीहरू र उताका केही साथीहरूको उपस्थितिमा जुन कार्यक्रम गर्नुभयो, त्यसमा आइसिसीका पूर्व अध्यक्ष दुवैकोबाट त यहाँले शुभकामना आयो भन्नुभएको छ। यद्यपि अहिलेको वर्तमान अध्यक्ष शेष घलेसँग यहाँहरूको समस्या सम्पर्क हुन नसकेको हो अथवा उहाँले नपठाउनु भएको हो?
अब शेष घलेज्यूले शुभकामना सन्देश हामीलाई पठाउनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँले हामीलाई यो प्रोग्राम नगर, 29 तारिकको प्रोग्राम चाहिँ ठिक छैन भनेर हामीलाई कहिले भन्नुभएको पनि छैन। त्यसले गर्दा हामीले यसलाई पोजिटिभ लिनुपर्छ।
यसैबीच नेपाली टेलिभिजनसँगको एक विशेष कुराकानीमा एनआरएनए युकेका अध्यक्ष योगेन छेत्रीले भने 29 सेप्टेम्बर 2013मा भएको सहमतिले केन्द्रबाट वैधानिकता नपाएको दावी गरेका छन्।
उहाँलाई त्योभन्दा अगाडि विधि र विधान र प्रक्रिया र कन्स्टिट्युसन फलो गरेर जानुपर्छ र सहमतिका सबै बुँदाहरू पुरा गर्नुपर्छ र सहमतिका बुँदा ब्रिच गर्नेलाई त्यसको कारवाही पनि हुनुपर्छ भन्ने जुन डाक्टर सूर्य सुवेदी सरले बोलाएको 1 तारिक 1 सेप्टेम्बरको मिटिङमा यो कुरा निष्कर्षमा पुग्न नसकेको र सहमति आफै इलिगल भएको र यसलाई चाहिँ लिगल्ली बनाउनलाई आइसिसीमा प्रस्ताव राख्दा पनि लिगल्ली हुन नसक्दा यी सहमति चाहिँ अगाडि बढ्न नसकेको कुरा प्रष्ट थाहा हुँदाहुँदै पनि फेरि पनि उहाँले पहिले जस्तै इलिगल्ली कन्स्टिट्युसनमा नभएका र सबै नेपाली सङ्घ संस्थादेखि लिएर नेपाल संसारभरिका ग्लोबल एनआरएनका साथीहरूलाई कन्फ्युज बनाउन र यी एनआरएनलाई फेरि पनि धमिलाउनलाई चाहिँ उहाँहरूले चाहिँ खोज्नु भइरहेको छ। यसले कुनै सहमतिमा पुग्न पनि सक्ने छैन र यसले चाहिँ उहाँलाई नै राम्रो पनि गर्ने छैन र संस्थालाई पनि राम्रो गर्ने छैन। यसको लागि उहाँलाई प्रष्ट रूपमा चाहिँ लिखित रूपमा हामीले चाहिँ लेखेर दिँदा पनि कार्य समितिको मिटिङमा सबै कुरो चाहिँ यो निर्णय हुन नसकेर जन भएर सूर्य सुवेदी सरले नै जन गरेर यसलाई चाहिँ पछि फर्दर अर्को मिटिङमा चाहिँ हामी चाहिँ कन्टिन्यू गर्नु भनेर चाहिँ मिटिङ जन भएको थियो। र काउन्सिल मिटिङमा पनि यी विवादहरू नमिलेको हुँदा त्यही काउन्सिल मिटिङमा पनि उहाँकै प्रस्तावमा सबै विवादका कुराहरूलाई लिखित रूपमा एभिडेन्स लेखेर आइसिसीमा बुझाउने भनेर डिक्लेरेसन भइसकेपछि उहाँले त्यो कुरा चाहिँ आफै ले चाहिँ गरेको प्रस्तावलाई चाहिँ फेरि पनि उहाँले चाहिँ आफ्नो प्रस्तावलाई चाहिँ फेरि ब्रेक गरेर कन्स्टिट्युसनलाई ब्रेक गरेर एनआरएनलाई चाहिँ आर्च पुग्ने गरी यसरी गर्नु राम्रो पनि होइन र गरेको यो यसको कुनै औचित्य पनि छैन। र उहाँलाई फेरि पनि म भन्न चाहन्छु कि एनआरएन युके आफ्नो स्वार्थ मात्रै नराखेर सम्पूर्ण ग्लोबल एनआरएनको चाहिँ हक र हित र बेटरमेन्टको लागि आएर फेरि टेबलमा बसेर उहाँले गरेका गल्ती कुराहरूलाई छानबिन गरी अगाडि बढ्न म चाहन्छु।
तर 29 सेप्टेम्बर 2013मा दूतावासमा तपाईँ लगायत विभिन्न सङ्घ संस्था र एनआरएनका संरक्षक तथा प्रमुख संरक्षकको सहित सिग्नेचर भएको पेपर बाहिर आएको थियो। त्यो पेपर अनुसार त 29 सेप्टेम्बर 2014बाट त कार्यकारी अधिकार महेन्द्र कँडेलको हातमा जाने होइन र?
होइन, त्यो पेपर चाहिँ एउटा प्रस्ताव पेपर हो जुन चाहिँ आइसिसीमा लगेर कार्यान्वयन गरेर ल्याउनु पर्ने थियो, जुन चाहिँ म आफू नै स्वयं जीवा लामिछानेज्यूलाई प्रस्ताव गर्दा यो लिगलाइज गर्न सकिन्न र हुन सक्दैन भनेर उहाँले नै यो इग्नोर गरिसकेको कुरो हो। र त्यसकारण त्यति 8 अक्टोबरमै मैले चाहिँ जीवाजीलाई प्रष्ट रूपमा यो विषयमा लेखेको थिएँ। उहाँले आजसम्म पनि रिप्लाई दिनुभएको छैन र यो आज आएर उहाँले केही मैले चाहिँ इमेलमा देखेको थिएँ जुनले उहाँ जस्तो एउटा वर्तमान अध्यक्षले निवर्तमान अध्यक्षले लेखिएका कुरा जुन चाहिँ आइसिसीका अध्यक्षलाई थाहा नभइकन लेखेको कुरा पनि आचार संहिताभन्दा बाहिर गएको मैले चाहिँ देखेको छु। र उहाँहरूले जुन कुरा चाहिँ प्रस्ताव पठाउनु उहाँको निर्णयमा भएको भन्ने जुन 29को अधिवेशन छ त्यो कुनै पनि विधान र विधानमा नभएका कुरालाई उहाँले चाहिँ मिसयुज, आफ्नो पावरलाई मिसयुज गरेर गरेको कुरो आज प्रष्ट भएको छ। र यो 29को जुन सहमति छ त्यो सहमतिलाई लिगलाइज गराउनलाई सूर्य सुवेदी सरलाई चाहिँ 1 वर्ष दिँदा पनि उहाँले चाहिँ गराउन नसकेको र विभिन्न झुट्टा कुराहरू समाजमा ल्याएर एनआरएनको आर्टलाई नै धमिलाउन, एनआरएनको उद्देश्यलाई नै धमिलाउन खोजेको हुँदा आज यो सहमति पनि सहमतिले पूर्णता नपाएको पनि म जानकारी दिन चाहन्छु। होइन, यो फेलियर भन्ने कुरो होइन। म विधि र विधान र प्रक्रिया अनुसार भएको अध्यक्ष म हुँ र सहमति गरेको हो। सहमतिका धेरै बुँदाहरू छन्। सहमतिमा उहाँले एनआरएनको नाममा उठाएको 63,000 पाउन्ड बुझाउनु पर्ने नबुझाएको अहिलेसम्म र 52,000 पाउन्ड चाहिँ जुन चाहिँ फर्म नमिलेर फर्काइयो भन्ने कुरा एभिडेन्ससहित लिएर आउनुपर्ने नल्याइएको र विभिन्न दुईवटा दुईवटा काउन्सिल मिटिङ बोलाएर हामीले कार्य समितिले गरेको निर्णयभन्दा बाहिर गएर अर्को काउन्सिल मिटिङ बोलाई विभिन्न चाहिँ सहमतिका चाहिँ बुँदाहरू जुन विधान छन् त्यसलाई चाहिँ ब्रिज गरी उहाँले चाहिँ धेरैचोटि भाइलेन्ट गरेको हुँदा यो सहमति नै उहाँले चाहिँ ब्रेक गरिसकेको हुँदा यो आज 29मा आएर पनि सहमति हुन नसकेको कारण पनि त्यही हो।
कण्डेलले आइसिसीबाट इन्डोर्स नभएको कुरालाई लिएर आचार संहिता र विधि विधान विपरीत आफै अध्यक्ष घोषणा गर्नु दुर्भाग्य भएको उनको भनाइ थियो। आफू एनआरएनको विधान विपरीत जान नसक्ने जिकिर गर्दै उनले विधानलाई टेकेर अघि बढ्ने जानकारी दिए। छेत्रीले कणेल पक्षले उम्मेदवारी शुल्क तथा सदस्यता शुल्क नबुझाएको आरोप लगाउँदै दुई चारजना मान्छे जम्मा गरेर अध्यक्ष घोषणा गरेको भरमा त्यसले मान्यता नपाउने ठोकुवा समेत गरेका छन्। एनआरएनए थाइल्यान्डका उपाध्यक्ष दिलबहादुर थापा हरिले आत्महत्या गरेका छन्। पारिवारिक असन्तुष्टिका कारण थापाले सोमबार बैंकक स्थित आफ्नै कार्यालयमा आत्महत्या गरेको खबर छ। आत्महत्या गर्नुअघि लेखेको सुसाइड नोटमा उनले आफ्नी थाई श्रीमतीसँग कुरा नमिलेको भन्दै आफूले जीवनदेखि हार खाएको उल्लेख गरेका थिए। नोटमा उनले आफ्नो छोरालाई बहिनीको हेरविचार गर्न आग्रह समेत गरेका छन्। नेपालमा बागलुङ स्थायी घर भएका थापा विगत 15 वर्षदेखि थाइल्यान्डमा बसोबास गर्दै आएका थिए। बैंककमा फुड कम्पनी सम्बन्धी व्यवसायमा संलग्न उनी विभिन्न सामाजिक कार्यक्रममा समेत निकै सक्रिय हुने गरेका थिए। यसैबीच एनआरएनए थाइल्यान्डका अध्यक्ष खगेन्द्र ढकालले एक शोक वक्तव्य जारी गर्दै उनको निधनले सिङ्गो एनआरएन अभियानलाई नै क्षति पुगेको बताएका छन्। चहलपहलमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि चहलपहलमा यहाँलाई फेरि स्वागत छ। अब बाँकी चहलपहल। पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा यति बेला बेलायतमै छन्। परिवारसहित बेलायत आएका देउवासँग नेपाल एक्स सर्भिसम्यान एसोसिएसन युकेले आयोजना गरेको कार्यक्रम सम्बन्धी एउटा रिपोर्ट।
मैले उस बेला उहाँहरूले पहिले चाहिँ अब यो गोर्खाहरूको पेन्सन बढाउनुदेखि लिएर अरू कुराहरू गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्थ्यो। एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले गोर्खाहरूको सवालमा आफ्नो पार्टी नेपाली कांग्रेस र आफू सकारात्मक रहेको बताएका छन्। नेपाल एक्स सर्भिसम्यान एसोसिएसन युकेले पूर्व प्रधानमन्त्रीको सम्मानमा मंगलबार अल्डरसटमा आयोजना गरेको कार्यक्रममा देउवाले प्रजातान्त्रिक देश बेलायतमा जनमतको भूमिका महत्त्वपूर्ण भएकोले त्रिपक्षीय सन्धि मात्र नभई जनमत लिनुपर्ने सुझाव दिए। एनआरएनको दोहोरो नागरिकताप्रति दलहरूमा केही शंका रहेको बताउँदै त्यो शंका स्वाभाविक भएको जिकिर गरे। बेलायतको नागरिकता लिएको नेपाली नेपालको मन्त्री भएमा ऊ कुन देशप्रति वफादार हुन्छ, त्यसले दलहरूबीच शंका बढाएको उनले बताए। नेपालको मन्त्री हुन चाहनेले बेलायतको मन्त्री पद छोड्नु पर्यो नि, देउवाले भने। प्रवासी नेपालीलाई भोटिङ राइट दिन सकिने तर ठूलो पद लिन चाहनेहरूले भने अन्य देशको नागरिकता छोड्नुपर्ने उनको भनाइ थियो।
यहाँको पनि नागरिक छ, त्यहाँको मन्त्री भयो त्यो मान्छे नेपाली भन्नुहोस्, नेपालमा राजनीतिक अधिकार प्राप्त भयो। अब त्यसमा शङ्का त हुने भयो नि, त्यसको वफादारिता कता हुन्छ? नेपालको प्रति वफादार हुन्छ कि यहाँको नागरिक छ त्यो बेलायतको प्रति वफादारिता हुन्छ? त्यस कारण चाहिँ त्यस्तो राजनीतिक पद प्राप्त गर्दाखेरि चाहिँ
नेसा युकेका अध्यक्ष केशबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सभासद आर्जु देउवाले गैरआवासीय नेपाली र गोर्खाहरूको चासो महत्त्वपूर्ण भएको बताइन्। अहिले नेपालमा आमाको नामबाट पनि नागरिकता प्रदान गर्न सकिने प्रावधान स्थापित भएको उनले जानकारी दिइन्।
जुन यो विशेष नागरिकताको कुरा, हामी सानो देश भएर धेरै साथीहरू चाहिँ नागरिकताको इस्यु लिएर धेरै कन्जर्भेटिभ हुनुहुन्छ र यो तीन थरीको नागरिकता, खास गरेर वंशजको यो अङ्गीकृत र मानार्थ, यो बाहेक चौथो थरीको नागरिकता दिने कि नदिने भनेर धेरै छलफलहरू भएका हुन् र योभन्दा अगाडिको संविधान सभामा पनि विभिन्न समितिहरूमा यसबारेमा धेरै छलफल भएको हो।
नेपालका लागि माया गर्ने एनआरएन जस्ता मानिसहरूलाई बाहिर राख्नु नेपाल देशको लागि घाटा हुने उनको भनाइ थियो। गोर्खा तथा एनआरएनहरूका मागहरू कसरी सम्बोधन गर्न सकिन्छ, यसका राम्रा नराम्रा पक्ष के के हुन सक्छन् त्यो लेखेर दिन उनले सुझाइन्। कार्यक्रममा अध्यक्ष केशबहादुर गुरुङले घरबार छोडेर बाहिर जाँदैमा उसलाई नेपाली नै भन्नुपर्ने बताउँदै नागरिकको नैसर्गिक अधिकार सुरक्षित गरिदिन आग्रह गरेका थिए। सो अवसरमा समाजका गण्यमान्य व्यक्तित्व लगायत विभिन्न संस्थाका प्रतिनिधिहरू सहभागी थिए।
गैर आवासीय नेपालीले विगत लामो समयदेखि माग गर्दै आएको दोहोरो नागरिकताको माग अहिले धरापमा परेको छ। संविधान सभा अन्तर्गतको राजनीतिक संवाद तथा सहमति समितिको शुक्रबार बसेको बैठकमा दोहोरो नागरिकताको विपक्षमा सहमति बनेको छ। बैठकपछि समितिका सभापति बाबुराम भट्टराईले दोहोरो नागरिकताले जटिलता उत्पन्न गराउन सक्ने भएकाले एनआरएनले मागे झैँ दोहोरो नागरिकता नदिने निर्णय भएको स्पष्ट पारेका थिए। समितिले विकल्पका रूपमा गैर आवासीय नेपाली र गोर्खाहरूलाई राजनीतिक अधिकार बिनाको विशेष नागरिकता प्रदान गर्ने सहमति गरेको छ। यद्यपि राजनीतिक अधिकार बिनाको नागरिकता दिनका लागि गरिएको सहमतिप्रति बुपु गोर्खाहरूले भने आपत्ति प्रकट गरेका छन्। आफ्नो हक तथा अधिकारको माग गर्दै आन्दोलन तथा धरना दिने बेलायती पार्लियामेन्ट भवनमा गोर्खाहरूले अवलोकन भ्रमण गरेका छन्। नेपाल भूतपूर्व सैनिक सङ्घ बेलायत सङ्घको सहकार्यमा बेलायतको ओइलिङ स्थित गोर्खाहरूले ब्रिटिस पार्लियामेन्ट भवन वेस्टमिनिस्टरको अवलोकन भ्रमण गरेका हुन्। उनीहरूलाई इमिग्रेसन तथा सुरक्षा मन्त्री जेम्स ब्रोकेन सायरले गोर्खाहरूलाई पार्लियामेन्ट भवनको भ्रमण गराएका थिए। गोर्खाहरूको समूहलाई Central Lobby, Westminster Hall, House of Commons, House of Lords, the Queen's Lords and Peers Office लगायतको स्थानमा अवलोकन गरेका थिए। उनीहरूलाई मन्त्री ब्रोकन सायरले बेलायती संसदमा हुने बहसको प्रक्रिया तथा वेस्टमिन्स्टर मोडलको बारेमा जानकारी गराए। प्रजातन्त्रको जननी मुलुक बेलायतको वेस्टमिन्स्टर मोडलको अध्ययन गर्न भ्रमण गरिएको नेसा युकेका अध्यक्ष केशबहादुर गुरुङले जानकारी दिए। बेलायतकै पहिलो नेपाली मन्दिर पशुपतिनाथ मन्दिर प्लमस्टेडले आयोजना गरेको च्यारिटी कार्यक्रममा करिब 29,000 पाउन्ड सङ्कलन भएको छ। मन्दिरको विकास र विस्तारका लागि भन्दै आइतबार गरिएको सत्सङ्ग च्यारिटी कार्यक्रममा 28,868 पाउन्ड सङ्कलन भएको मन्दिरका एकजना ट्रस्टी सहदेव गिरीले जानकारी दिए। मन्दिर परिसरमा आयोजित कार्यक्रममा स्थानीय समाजसेवीहरू दुर्गा पाण्डे र जीवन वाग्लेले मन्दिरलाई 5-5 हजार पाउन्डको सहयोग घोषणा गरेका थिए। मन्दिरलाई चन्दा सहयोग गर्ने दर्जनौं चन्दादातालाई सम्मान गरिएको थियो। कार्यक्रममा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्माले मन्दिर सबैको साझा भएकाले यसको विकासमा सबै बेलायतवासी नेपालीलाई सहयोग गर्न आग्रह गरे। त्यस्तै च्यारिटी कार्यक्रमका संयोजक नरेन्द्र कण्डेलले मन्दिरको विकासका लागि सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन गरे। सचिव फत्त थापाले सञ्चालन गरेको कार्यक्रममा पण्डित नीलहरि घिमिरेले दानको महिमाबारे प्रवचन दिए भने सत्सङ्गको संयोजन विनोद केमलीले गरेका थिए। बेलायतको साउथ इस्ट लन्डन स्थित नेपाल फोरम ग्रिनविचले पहिलो पटक बेलायतमा एक भलिबल प्रतियोगिताको आयोजना गरेको छ। मङ्गलबार प्लमस्टेडमा आयोजना गरिएको भलिबल प्रतियोगिताका बारेमा तयार पारिएको एउटा रिपोर्ट।
नेपाल फोरम ग्रिनविचले लन्डनमा पहिलो पटक आयोजना गरेको भलिबल प्रतियोगिता नेप्लिज लन्डन भलिबल क्लबले जितेको छ। 7 टिम सहभागी प्रतियोगितामा वेस्ट लन्डन भलिबल क्लब दोस्रो भएको थियो। प्रथम र दोस्रो टिमलाई क्रमशः 500 र 250 पाउन्ड नगदका साथै ट्रफी तथा मेडलहरू वितरण गरिएको थियो। विजयादशमीको पूर्व सन्ध्यामा आयोजित सो प्रतियोगितामा Nepali highly skilled, UK Nepalese volleyball club, Nepal forum ग्रिनविचको London volleyball club, Charlton volleyball club र मेडिस्टोनबाट भिलेज इन्भिटा ए र बी सहभागी थिए। प्रतियोगितामा बेस्ट प्लेयरको उपाधि युके नेप्लिज भलिबल क्लबका खेलाडी वसन्त बागलुङ्गे कान्छाले लिए भने इन्भिटा बीका शिव गुरुङ बेस्ट लिफ्टर घोषित भए। त्यस्तै लन्डन भलिबल क्लबका राम श्रेष्ठ प्रतियोगिताको अनुशासित खेलाडी र वेस्ट लन्डन भलिबल क्लबका खिम भण्डारी बेस्ट स्पाइकर बन्न सफल भए। विजयी टिम तथा खेलाडीहरूलाई क्याबिर केसी र समाजका अन्य पदाधिकारीहरूले पुरस्कार वितरण गरे। प्रतियोगितामा मन्तव्य दिँदै अध्यक्ष अधिकारीले खेलाडीहरूको मनोबल बढाउन र चाडपर्वको अवसरमा केही मनोरञ्जन लिन कार्यक्रम आयोजना गरिएको बताए।
समुदायका मानिसहरू उत्साहित हुनुहुन्छ। धेरै समुदायका सदस्यहरूले यस्तो खालको मनोरञ्जनात्मक कार्यक्रमहरू सामाजिक सङ्घ संस्थाहरूले चाडपर्वको अवसर पारेर आयोजना गर्दाखेरि समुदायमा उत्साहीपन, एकता, मित्रभाव कायम हुने खालको चाहिँ नै सरसल्लाहहरू आइरहेको छ।
यसको व्यवस्थापनमा चाहिँ कतिको गाह्रो साह्रो पर्दो रहेछ जस्तो कार्यक्रम आयोजना गर्नलाई?
व्यवस्थापनको कुरा गर्नुभयो, यो नेपाल फोरम ग्रिनिजको आयोजनामा लन्डन भलिबल क्लबको व्यवस्थापनमा आयोजित भएको कार्यक्रम हो। व्यवस्थापनमा अब सबै यो भोलन्टियर बेसमा गर्ने भएको हुनाले अत्यन्तै अब व्यस्तता, आफ्ना कामको व्यस्तताका बावजुद पनि सामाजिक काममा समय निकाल्नुपर्ने भएको हुनाले अत्यन्तै व्यावसायिक हिसाबले आयोजित भएको जस्तो देखिँदैन। तर पनि मैत्री भावले यसलाई यसो गरौँ, यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने भावनाले सहयोग, समर्थन र सद्भावकै आधारमा व्यवस्थापन गरिएको छ।
बेलायत स्थित सहारा फुटबल क्लब र अल्डरसट फुटबल क्लब बीचको सहकार्यका लागि गत साता एक सम्झौता भएको छ। बिहिबार साँझ अल्डरसट टाउन फुटबल हलको सभाकक्षमा आयोजना गरिएको एक विशेष कार्यक्रममा दुवै क्लबले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा दुवै क्लबका खेलाडीका जर्सीमा दुवैले आआफ्नो संस्थाको लोगो लगाउने सहमति भएको छ। त्यस्तै यही अक्टोबर 19 तारिकका दिन दुई क्लबबीच एक मैत्रीपूर्ण फुटबल प्रतियोगिता समेत आयोजना हुने भएको छ। भविष्यमा नेपालमा आयोजना हुने आहा गोल्ड कपमा पनि दुवै टोलीले मैत्रीपूर्ण खेल खेल्ने योजना बनाइएको छ। त्यस्तै नेपालका विभिन्न ठाउँमा आयोजना हुने फुटबल प्रतियोगितामा सहभागी हुने र स्थानीय क्लबलाई सहयोग गर्ने विषयमा पनि दुवै क्लब बीच छलफल अघि बढाइएको बताइएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै सहारा युकेका अध्यक्ष नवीन गुरुङ र अल्डरसट क्लबका अध्यक्ष शाहिद अजिमले दुई क्लब बीचको सहकार्य दुई पक्षीय हितमा हुने विश्वास व्यक्त गरे। उनीहरूले नेपालका खेलाडीलाई बेलायतमा खेल्ने अवसर सिर्जना गर्ने सवालमा पनि दुवै क्लब बीचको सम्झौताले सहयोग पुर्याउने अपेक्षा गरेको बताए। त्यस अवसरमा दुवै क्लबका पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो। हवस् त आजलाई कार्यक्रम चहल पहल यति नै। यदि तपाईसँग पनि कार्यक्रममा प्रसारण गर्न योग्य कुनै सामग्री छन् भने हामीलाई info@nepalitv.com मा पठाउन सक्नुहुनेछ। विभिन्न समाचारमूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि तपाईँ नेपाली टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।